हेर्नु साथीहरू, म छु ललितपुरको महालक्ष्मी स्थान होइन, महालक्ष्मी स्थान रिङ रोडमा। यसो दसैँ मिनट पानी दर्किएको, अब यी बाइकहरू लड्ने गरी जम्ने गरी है, घुँडा घुँडा माथि पानी यहाँ जमिसकेको छ मेन रोडमै। कोशी नदी चाहिँ भङ्गालो चाहिँ यसरी भइराखेको छ। हाम्रो अव्यवस्थित ढल निकासको प्रावधान नहुँदा है, अग्लै उचाइ बाटोको नमिलाइकन गर्दा यसरी पोखरी बनेको अवस्था छ, माछा पालनको अवस्था छ, धान रोप्ने अवस्था भएको छ। हेर्नु बिजोग छ, बिजोग छ, हेर्नुहोस् त ल। अब हरेक कुरामा एउटा समन्वय, सडक विभागको खानेपानी ढल निकास सबैको माझमा एउटा समन्वयकारी भूमिका दीर्घकालीन सोच नहुँदा यस्तो गाह्रो भएको अवस्था छ। यो सबै चाहिँ राजनीतिक नेतृत्वको एउटा दूरदर्शी सोच अनि कर्मचारी होइन प्राविधिक पक्षको संयन्त्रको एउटा बुद्धिमत्तापूर्ण योजना नहुँदा यस्तो भएको अवस्था, यो दुःखको कुरो छ, जीवन गाह्रो भएको अवस्था छ। यसको विरुद्धमा यसलाई हटाउन अब हामी संयुक्त नागरिक पार्टीको रूपमा आइरहेका छौँ। सर्वसमन्वयकारी है, समन्वय गर्दै विकास काम गर्नुपर्छ भन्ने हाम्रो नीति पनि पार्टीको छ, यो पनि राख्न चाहन्छु है त ल। हस् त, धन्यवाद। म बोल्दैछु ललितपुर महालक्ष्मी स्थान स्थित रिङ रोड छेउबाट। हस् त, नमस्कार, जय नागरिक।